नेपाली कांग्रेस फेरि एकपटक पोलिटिकल क्रस रोडमा पुगेको छ। पार्टीको मूल नेतृत्वले भनेको छ, पुस 27 र 28 गते बोलाएको भनिएको विशेष महाधिवेशन विधान विपरीत छ। त्यस्ता गतिविधिमा कोही पनि संलग्न नहुनु। तर महामन्त्रीहरूले भनेका छन्, यो विशेष महाधिवेशन अपरिहार्य र बाध्यकारी छ, सबै सहभागी हुनुहोस्। यो केवल डेटको विवाद होइन। आजको पोलिटिकल ब्रिफिङमा हामी कुरा गर्नेछौँ, यो कन्फ्लिक्ट कसरी सुरु भयो, दुवै पक्षले लेजिटिमेसी किन क्लेम गरिरहेका छन् र कांग्रेस फेरि फुटतर्फ जाँदैछ। शेरबहादुर देउवाले जसरी पार्टी चलाएका थिए, गगन विश्वप्रकाशहरूलाई पटक्कै चित्त बुझेको छैन। तर देउवालाई रोक्न चाहने अङ्कगणित उनीहरूसँग छैन। त्यसैले कहिले फरक मत राखे, कहिले फकाएर परिणाम निकाल्न खोजे। केही गर्दा नभएपछि आजित भएका गगनले सार्वजनिक मञ्चबाट भन्थे, देउवा, प्रचण्ड र केपी ओलीले सक्रिय राजनीतिबाट बिदा लिए भनेको दिन देशभर खुसियाली हुन्छ। आलोपालो प्रधानमन्त्री बन्ने सहमति गरेका देउवा र ओलीहरूले किन छाड्थे र? छैटौं पटक प्रधानमन्त्री बन्नकै लागि देउवा 4 वर्षे कार्यकाल पुरा भएपछि पनि विधानले दिएको सङ्कटकालको सुविधालाई दुरुपयोग गर्दै एक वर्ष लम्ब्याउने तयारीमा थिए। गगन विश्व सामु पनि महाधिवेशन कुर्नुको विकल्प थिएन। तर जेन्जी विद्रोहले कांग्रेस राजनीतिको शान्त तलाउमा ठूलो ढुङ्गा हाने जस्तै काम गर्यो। लिडरसिप चेन्जको आवाज उठ्यो, त्यो पनि निकै चर्कोसँग। अरू नेताहरू घरबाट बाहिर निस्कन समेत सकेका थिएनन्। महामन्त्री गगन कुमार थापा अगाडि आएर भने, यही अवस्थामा अगाडि बढ्न सक्दैनौँ, पार्टी पुनर्गठन गर्नुपर्छ। सेप्टेम्बर 11मा महामन्त्री थापाले भिडियो सन्देश जारी गर्दै नौजवानहरूको भावना सम्बोधन गर्न नसकेकोमा माफी मागे अनि सच्चिने र पार्टीलाई सुधार गर्ने प्रतिबद्धता जनाए। भोलिपल्टै कार्यकर्ता पङ्क्तिलाई सम्बोधन गर्दै अर्को भिडियो सन्देश जारी गरे। त्यसमा पनि यही अवस्थामा अघि बढ्न नसक्ने भन्दै पुनर्गठनका लागि समेत अपिल गरे।
नेतृत्व बदल्ने, विधान बदल्ने, पार्टीको काम गर्ने तरिका बदल्ने, सारा कुरा बदल्ने अब आजको हाम्रो आवश्यकता हो। हामीसँग कुनै विकल्प छैन।
त्यसबेला देउबा अस्पतालमा थिए। जेन्जी विद्रोहको क्रममा आक्रमणमा परेर घाइते भएका उनी डिस्चार्ज भएकै थिएनन्। सभापति अस्पतालमा भएको बेलामा नेतृत्व छाड्न माग गरेको भन्दै आलोचना पनि भयो। तर कांग्रेसको ठूलो पंक्ति पार्टी पुनर्गठनको पक्षमा उभियो। विशेष महाधिवेशन गर्न माग गर्दै देशभरि हस्ताक्षर सङ्कलन अभियान सुरु भयो। कांग्रेसको विधानको धारा 17 को उपधारा 2 मा 40% महाधिवेशन प्रतिनिधिले माग गरेमा 3 महिनाभित्रै विशेष महाधिवेशन गर्नुपर्ने बाध्यकारी व्यवस्था छ। अनि त्यस्तो महाधिवेशनले नयाँ नेतृत्व समेत चुन्ने अधिकार राख्छ। देवराज चालिसे, गुरुराज घिमिरे लगायतका नेताहरूले सुरु गरेको अभियानमा देशभरका महाधिवेशन प्रतिनिधिहरूले साथ दिए। कतिसम्म भने हिजो देउवालाई सभापति बनाउने महाधिवेशन प्रतिनिधिहरू नै नयाँ नेतृत्वको पक्षमा उभिएका थिए। 2078 मङ्सिरमा भएको 14औं महाधिवेशनमा 4743 महाधिवेशन प्रतिनिधि थिए। उनीहरूमध्ये 2488 जनाले विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरे। यो नम्बर मात्र होइन, कांग्रेसमा पावर सिफ्टको प्रष्ट सङ्केत पनि हो। देउबाको स्ट्रेन्थ पपुलारिटी होइन, अर्गनाइजेसनल कन्ट्रोल हो। कांग्रेसको मौजुदा केन्द्रीय कार्यसमितिमा उनको क्लियर मेजोरिटी छ। पार्टी एकता गर्दा गिरिजा प्रसाद कोइरालासँग 40% को भाग लिन सुरु गरेका देउबाले त्यसलाई पार्टीमा आफ्नो होल्ड 50 कटाए अनि 2072मा भएको 13औं महाधिवेशनबाट पहिलो पटक नेतृत्वमा आएका थिए। नेतृत्वमा पुगेपछि पनि गुटको राजनीति समाएका उनले पार्टी संरचनामा थप पकड जमाएका छन्। मौजुदा केन्द्रीय समितिमा त उनको झन्डै 80% होल्ड छ। त्यही समितिलाई प्रयोग गरेर 54% महाधिवेशन प्रतिनिधिले उठाएको लिडरसिप चेन्जको आवाजलाई दबाइरहेका छन्, त्यो पनि निकै चतुरतापूर्वक। जेन्जी विद्रोहपछि असोजको 28 गते कांग्रेसको केन्द्रीय कार्यसमितिको पहिलो बैठक बसेको थियो। सानेपामा बसेको सो बैठकमा लिखित सम्बोधन गरेका देउबाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक दिएको घोषणा गरेका थिए।
मेरो स्वास्थ्य कारणले पार्टीको उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको रूपमा काम गर्ने जिम्मेवारी तोकेको छु।
कार्यवाहक दिएपछि बैठक त खड्काले चलाए, कांग्रेसको राजनीति भने देउबाले नै चलाइरहे। जतिबेला एमाले महाधिवेशनको मिति तोकेकै थिएन, त्यतिबेला कांग्रेसका महामन्त्री गगन कुमार थापाले मङ्सिरमा नियमित महाधिवेशन गर्न कार्यतालिका ल्याएका थिए। सबै मिलेर लागेको भए प्रस्तावित तालिकामा 2-4 दिन तलमाथि हुन्थ्यो होला, तर महाधिवेशन गर्न सकिन्थ्यो। तर संस्थापन पक्ष महाधिवेशन गर्न तयारै भएन। उसले चुनाव अगाडि महाधिवेशन गर्न भ्याइँदैन, चुनावको मुखमा महाधिवेशन गर्दा निर्वाचन परसर्छ भन्ने रटान लगाइरह्यो। कार्यवाहक सभापति खड्काले बैठक लम्ब्याइरहे। कतिसम्म भने केन्द्रीय कार्यसमितिको बैठक सरकारी अफिस टाइम जस्तो बिहान 11 बजे सुरु गर्ने, 5 बज्दा नबज्दै अन्त्य गर्ने हुन थाल्यो। शनिबार पनि बैठक नबस्ने। त्यसबीचमा दशैं, तिहार, छठ जस्ता चाडपर्व सकियो, तर कांग्रेस बैठक सकिँदै सकिएन। 15 मङ्सिरमा बल्ल निर्णय भयो, पुस 26 गतेदेखि 28 गतेसम्म विशेष महाधिवेशन गर्ने। महाधिवेशन त तोकियो, तर हुन्छ भन्नेमा आशंका थियो, किनकि कार्यतालिका रकेटको स्पिडमा बनेको थियो अनि संस्थापन पक्षका शीर्ष नेताहरू क्रियाशील सदस्यता नवीकरण र वितरणमा असहयोग गर्ने मुडमा थिए। त्यो बुझेरै होला महामन्त्रीहरू गगन थापा र विश्वप्रकाशले भनेका थिए, पुसमा तोकिएको नियमित महाधिवेशन भएन भने विशेष महाधिवेशन गर्न बाध्य हुन्छौँ।
महाधिवेशनको मिति त तोकियो, तर निर्वाचनतर्फ जाने भएको हुँदा यो मिति तोक्नका लागि तोकिएको महाधिवेशन हुँदैन है भन्ने कसैले पनि कुनै पनि मनमा सानो राख्नु भएको छ भने मैले स्पष्ट गर्नै पर्छ। विशेष महाधिवेशनका लागि साथीहरूले गर्नुभएको हस्ताक्षर, 54% साथीहरूले गर्नुभएको दर्ता हामीले यही केन्द्रीय कार्यालयमा सुरक्षित राखेका छौँ।
तर संस्थापन पक्षले उनीहरूको खबरदारीलाई सुन्दै सुनेन, अझ भनौँ सुन्नै चाहेन। पुस 16 गते ओडाको अधिवेशन गर्ने कार्यतालिका प्रभावित भएपछि महामन्त्री द्वयले नियमित महाधिवेशनको सम्पूर्ण प्रक्रिया स्थगित भएको घोषणा गरे अनि पुस 27 र 28 गते विशेष महाधिवेशन गर्नुपर्ने बाध्यकारी अवस्था आएको बताए। त्यसको काउन्टरमा संस्थापन पक्षले भने पुस 18 गते कार्यसम्पादन समिति बैठक राख्यो र नयाँ कार्यतालिका ल्यायो। कार्यवाहक सभापति खड्काले वैशाख 28 देखि 31 गतेसम्म महाधिवेशन गर्ने प्रस्ताव पेश गरे। महामन्त्री द्वयको नोट अफ डिसेन्टका बावजुद बहुमतले निर्णय भयो। नियमित महाधिवेशन तोकिसकेकाले विशेष अधिवेशनको औचित्य नभएको संस्थापन पक्षको भनाइ थियो।
विशेष महाधिवेशनको औचित्य समाप्त भइसक्यो भनिसके त। विशेष महाधिवेशन मङ्सिर 15 गतेमा केन्द्रीय कार्य समितिले पुसमा तपाईँको 26, 27, 28 गते 15औं महाधिवेशन, नियमित महाधिवेशन भनौँ या 15औं महाधिवेशन भनौँ गर्ने कार्यतालिका सर्वसम्मतिले पारित गरेको हुनाले त्योभन्दा पहिले नै विशेष महाधिवेशनको लागि दर्ता भएको हो नि। त्यो दर्ता भइसकेपछि केन्द्रीय कार्य समितिले सर्वसम्मतिले पारित गरेपछि त आफै निश्चित भइहाल्यो नि त।
तर सम्झौता गर्दा गर्दै आफ्नै राजनीति सकिने अवस्थामा पुगेपछि गगन विश्वहरू यो पटक चुप बसेनन्। उनीहरू पनि महाधिवेशन प्रतिनिधिहरू कहाँ जाने निर्णय गरे। यतिबेला कांग्रेस अप्ठ्यारोमा छ। संस्थापन पक्षले भनेको छ विशेष महाधिवेशन बोलाउने निर्णय वैधानिक होइन, विशेष महाधिवेशनमा नआउनु भनेर जिल्ला र प्रदेश समितिहरूलाई समेत पत्र पठाएको छ। तर महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनमा आउन आह्वान गरेका छन्। विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेका मध्ये ठूलो सङ्ख्यामा आउन तयार देखिएका छन्। हस्ताक्षर नगरेकाहरू पनि आउने देखिएका छन्। अनि त्यो विशेष अधिवेशनमा 51% महाधिवेशन प्रतिनिधि उपस्थित भए भने नेतृत्व पनि चयन हुन सक्छ। बहुमत पुर्याएर नेतृत्व परिवर्तन गरे वैधानिकताको मुद्दा निर्वाचन आयोग र अदालतसम्म पुग्छ र कांग्रेस फेरि फुट्न सक्छ। हुन त विशेष महाधिवेशनको पक्षमा खुलेका दुवै महामन्त्रीले भनेका छन् कुनै पनि हालतमा पार्टी फुट्न दिन्नौँ। महामन्त्री गगन थापाले अप्ठ्यारो अवस्था आयो भने आफूले विष पिएर भए पनि पार्टीको एकता जोगाउने वचन नै नेताहरूलाई दिएका छन्। उनले त्यो कसरी सम्भव हुन्छ भन्ने बताएका छैनन्। तर अर्का महामन्त्री विश्वप्रकाश शर्माले सङ्केत गरेका छन्, त्यो हो पुस 27 र 28 गते विशेष महाधिवेशन गर्ने, तर नेतृत्व चाहिँ परिवर्तन नगर्ने।
विशेष महाधिवेशन हुन्छ तर पार्टी विभाजन हुँदैन। यदि त्यस्तो हुन लागेमा हलबाट सबभन्दा पहिले विश्वप्रकाश शर्मा नै निक्लिनेछ। त्यसबेला सबै सँगै निक्लिउँला, पार्टीको विभाजनलाई रोकौँला।
यो बाटोबाट जाँदा विशेष महाधिवेशनको पक्षमा उभिएका प्रतिनिधिहरूको पनि सम्मान हुन्छ र पार्टीको एकता पनि कायम रहन्छ भन्ने उनीहरूको बुझाइ देखिन्छ। संस्थापन पक्षका नेताहरू पनि कांग्रेसको सम्भावित फुटलाई टार्न यो उत्तम विकल्प हुन सक्ने बताउँछन्। एक नेताका अनुसार विशेष महाधिवेशन गर्ने कि नगर्ने भन्ने विवादमा नेताहरूको इगोले ठूलो काम गरेको छ। विशेष महाधिवेशन गर्दा महामन्त्रीहरूले जितेको र आफूहरूले हारेको सन्देश जान्छ भन्ने संस्थापन पक्षका नेताहरूलाई लागेको छ। अनि बहुमत महाधिवेशन प्रतिनिधिको हस्ताक्षर जुटाउँदा पनि नसुन्ने हो भने महामन्त्रीहरू हारेको सन्देश जाने अवस्था छ। त्यसैले महामन्त्रीहरूले विशेष महाधिवेशन गर्ने, नेतृत्व चयन नगर्ने विकल्प नै विन विन हुन सक्छ। काङ्ग्रेसको फुट पनि टार्न सक्छ। तर 2059 को अनुभवले भन्छ नेताहरूले नचाहँदा नचाहँदै पनि पार्टीमा फुट आउन सक्छ। त्यसबेला पनि गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउबा दुवै फुटको पक्षमा थिएनन्, तर काङ्ग्रेस फुट्यो। अहिले पनि त्यो खतरा छ, किनकि काङ्ग्रेसमा एउटा यस्तो पुस्ता छ जो पार्टीको नेतृत्वमा जान चाहन्छ तर सम्भावना कम छ। गगन थापाहरू जुन गतिमा नेतृत्वमा दाबी गर्दै आए पुरानो पुस्ताले थेग्नै सकेन। उनीहरूमध्ये केहीलाई यही बेलामा गगन विश्वहरूलाई पार्टीबाटै निकाल्न पाए काङ्ग्रेस हाम्रै हातमा रहन्थ्यो भन्ने लागेको छ। विशेष महाधिवेशन गरे महामन्त्रीहरूलाई कारबाही गर्नुपर्छ भन्ने अभिव्यक्ति त्यसकै सङ्केत हो। यदि देउबाले उनीहरूलाई सुने भने काङ्ग्रेस फुटका लागि कुनै आइतबार नै कुर्नु पर्दैन। बहुमत महाधिवेशन प्रतिनिधिहरूको आवाज सुनिन्न, उल्टो कारबाहीको डन्डा चलाउन खोजिन्छ भने त्यो बेलामा गगन थापा र विश्वप्रकाश शर्माहरूसँग अर्को विकल्प हुने छैन। तपाईँलाई के लाग्छ, काङ्ग्रेसभित्रको यो विवाद कसरी साम्य होला या साँच्चीकै पार्टी फुटको नजिक पुगिसकेको छ? कमेन्ट गर्नुहोस् है।